ज्योतिषशास्त्रले प्रचण्ड दाहक योग, अग्नि योग जस्ता यस्ता विभिन्न योगहरूको बारेमा पनि विवेचना गर्दछ, जहाँ कुनै जातक अथवा कुनै व्यक्ति आगोमा परेर अथवा आत्मदाह गरेर अथवा प्रचण्ड अग्निमा परेर मृत्यु हुने भय उत्पन्न हुन्छ, त्यस्तो योगलाई विवेचना गर्दछ। त ज्योतिषशास्त्रका अनुसार के हुन्छ भने अग्नि लाग्ने प्रमुखतः 7 कारणहरू छन्। त्यो भनेको एउटा जन्मलग्न कुण्डलीको पञ्चम घर र पञ्चमेश, नवम घर र नवमेश, अनि सूर्य, मङ्गल र केतु। त्यसका अतिरिक्त यसमा लग्नको पनि भूमिका हुन्छ र अष्टम स्थानको पनि भूमिका हुन्छ। त कुल मिलाएर यो प्रचण्ड दाहक योग अथवा प्रचण्ड अग्नि योग कसरी उत्पन्न हुन्छ भने अथवा कसैको जन्म लग्न कुण्डलीमा त्यो योग विद्यमान छ भनेर कसरी थाहा हुन्छ भने कसैको पनि लग्नेश कमजोर छ अथवा अष्टम स्थानमा गएर विराजित भएर बस्दछ अनि पञ्चमेश र नवमेशको सम्बन्ध सूर्य, मङ्गल र केतुसित हुन पुग्दछ भने तथा लग्न वा लग्नेश उप पञ्चमेश, नवमेश, सूर्य, मङ्गल वा केतु अथवा यी 5 कुराहरूमध्ये धेरैले लग्न वा लग्नेश उप दृष्टिपात गरिदिइरहन्छन् भने त्यस्तो स्थितिमा पनि अग्निकाण्ड हुने अथवा कसैले आत्मदाह गरेर मर्ने अथवा कुनै व्यक्ति कुनै आगोमा परेर जाने जस्तो योगहरू निर्माण हुन पुग्दछ।